आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापले जिल्लाका विद्यालय नर्स तथा आरोग्य केन्द्रका अभियानकर्ताहरूको लागि क्षमता वृद्धि तालिम सुरु गरेको छ। विद्यालय नर्स अभियानकर्ता मार्फत आयुर्वेद उपचार पद्धतिको महत्त्व, आहार व्यवहार, योग ध्यान तथा जीवनशैली सम्बन्धी सन्देश समुदायसम्म पुर्याउने उद्देश्यले तालिम आयोजना गरिएको हो। चिकित्सालय सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष नवराज पथिकको अध्यक्षतामा भएको कार्यक्रममा कार्यालयका निमित्त प्रमुख दीपक कुमार कार्कीले तालिमको उद्देश्यबारे प्रकाश पार्नुभयो। उहाँका अनुसार 4 दिनसम्म सञ्चालन हुने तालिमले विद्यालय तहबाटै योग ध्यान प्राणायाम तथा आयुर्वेद उपचार पद्धतिबारे समुदायमा प्रभावकारी सूचना प्रवाह हुने विश्वास लिएको छ। आहार व्यवहारकै कारण धेरै रोग उत्पन्न हुने उल्लेख गर्दै त्यसको सुधारको लागि सामूहिक प्रयास आवश्यक रहेको उहाँले बताउनुभयो। नागरिकको स्वास्थ्य सुरक्षा मुख्य लक्ष्यको रूपमा लिएर काम गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। नागरिकहरूको स्वास्थ्यमा नै सबैको मुख्य उद्देश्य हुनुपर्नेमा उहाँले जोड दिनुभयो।
विद्यालय तहबाटै चाहिँ हाम्रो चाहिँ आयुर्वेदको जीवनशैली, खानपान, योगका कुराहरू र हामीले चाहिँ जडीबुटीको सही सदुपयोग, हामीले जडीबुटी प्रयोग गर्नु पनि जान्दैनौँ कि, जस्तो कि हामीले तेलमा चाहिँ अब मेथी यति राम्रो चिज छ होइन, त्यसलाई कालो बनाएर डढाएर चाहिँ प्रयोग गरेर हुन्छौँ होइन। यी कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ क्लासमा चाहिँ यहाँहरूसँग आउनेछ। र हाम्रो उद्देश्य भनेको चाहिँ विद्यालय लेभलबाट पनि आयुर्वेदको चाहिँ मार्फतबाट चाहिँ हामीले चाहिँ सकेसम्म रोगै लाग्न नदिने, आयुर्वेदको मुख्य उद्देश्य भनेको रोग लाग्न नदिने भनेर चाहिँ हामीले भनेका छौँ। सकेसम्म हामीले चाहिँ घरबाट रोग लाग्न नदिने र यस्तो हुँदो रहेछ कि विद्यालयबाट विद्यार्थीलाई चाहिँ केही कुराहरू चाहिँ तपाईँहरूले सिकाइदिनु भयो भने चाहिँ त्यो चाहिँ घरमा पुग्छ र घरका आमा बुवाहरूले पनि बच्चाले पढेको कुराहरू, बच्चाले भनेको कुराहरू मान्नुहुने अवस्था हुने रहेछ। हाम्रो उद्देश्य भनेको चाहे आयुर्वेदबाट होस् चाहे एलोपेथीबाट होस्, जे भए पनि रामेछाप जिल्लाका नागरिकलाई चाहिँ हामीले स्वस्थ राख्ने हो। कसरी हुन्छ उहाँहरूलाई स्वस्थ राख्ने, उहाँहरू इनकेस बिरामी भइहाल्नुभयो भने पनि सहज तरिकाले उपचार गर्ने हाम्रो त्यही नै हो। र यहाँहरूको भूमिका भनेको चाहिँ हाम्रो आयुर्वेदको पहिलो उद्देश्य स्वस्थ व्यक्तिको स्वास्थ्य रक्षा गर्नमै छ। त्यसमा नि विद्यालयका विद्यार्थीबाट सुरु गर्ने भनेदेखि चाहिँ झन् उपयुक्त हुन्छ।
कार्यक्रममा अध्यक्ष पथिकले तालिमले समाज रूपान्तरण र स्वास्थ्य प्रवर्धनमा सकारात्मक योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले सिकेका कुरालाई व्यवहारमा उतार्न सके मात्र तालिमको वास्तविक महत्त्व स्थापित हुने धारणा राख्नुभयो। यसैगरी जनस्वास्थ्य कार्यालय रामेछापको प्रमुख विभु झाले विद्यालय नर्सहरूको समुदायसँग प्रत्यक्ष सम्बन्ध रहने भएकोले उहाँहरूमार्फत स्वास्थ्य सन्देश घर घरमा पुर्याउन सकिने बताउनुभयो। विद्यालय नर्सको क्षमता विकासले समग्र स्वास्थ्य क्षेत्रमा सुधार ल्याउने उहाँको विश्वास छ। तालिममा चिकित्सालयका डाक्टर उत्तम गैरे, डाक्टर अरुण टेरा लगायतले सहजीकरण गरिरहनु भएको छ। कार्यक्रममा जिल्लाका विभिन्न विद्यालयका नर्स तथा आरोग्य केन्द्रका अभियानकर्ता गरी 20 जनाको सहभागिता रहेको छ।